नमस्कार आदरणीय श्रोता, आज पनि कार्यक्रम मञ्जरी लिएर उपस्थित भइसकेको छु यहाँहरूको रेडियो सेटमा। म आवाजको दुनियाँको साथी दिनेश डीसी। यो कार्यक्रममा यहाँहरूले फोन गरेर आफूलाई सबैभन्दा मन परेको मान्छे र आफूले सबैभन्दा माया गरेको मान्छेलाई गीत डेडिकेट गर्न सक्नुहुनेछ। आजको बसाइमा मिठा मिठा गीतहरू सँगसँगै यहाँहरूसँगको टेलिफोनमा म भलाकुसारी गर्नेछु। हो, यसैबीच हामी माझ कोही साथी सम्पर्कमा आइसक्नु भएको छ। प्राविधिक मित्र सुरेश तिमल सिन्हाले हामीलाई जानकारी गराइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म ढुङखर्कबाट गौरी बोल्दैछु।
ए गौरीजी, सन्चै हुनुहुन्छ?
हजुर, म एकदमै ठिक छु। अनि हजुरलाई कस्तो छ?
मलाई पनि एकदमै ठिक छ। अनि गौरीजी, तपाईँलाई हाम्रो कार्यक्रमको बारेमा त थाहा छ नि?
थाहा छ।
त्यसो भए बताउनुहोस् गौरीजी, के तपाईँ कसैलाई मन पराउनुहुन्छ?
नै छैन।
अनि कसैलाई माया गर्नुहुन्छ?
गर्छु।
भनेपछि तपाईँ कसैलाई माया गर्नुहुन्छ। ल गौरीजी, हामीलाई बताइदिनुहोस्, तपाईँ कसलाई माया गर्नुहुन्छ?
मलाई जन्म दिनुहुने मेरो बाबा र मेरी आमालाई।
वाह गौरीजी, मैले त तपाईँको अरू नै कोही स्पेसल होला भनेर सोचेको थिएँ, तर तपाईँले त मेरो मन नै जित्नुभयो। तपाईँलाई जन्म दिने बुवा आमालाई मेरो एकदमै सम्मान र कति गर्व गर्नुहुन्छ होला है उहाँहरूले यति धेरै माया गर्ने आफ्नो छोरी पाउँदा।
उहाँहरूको छोरी हुन पाउनु चाहिँ मेरो लागि गर्वको कुरा हो।
वाह गौरीजी, सेल्युट गर्न चाहे तपाईँलाई मैले। अनि भन्नुहोस् गौरीजी, तपाईँ अब बज्ने गीत कसलाई सुनाउन चाहनुहुन्छ?
मेरो बाबा र आमालाई।
हुन्छ गौरीजी, भगवानसँग म यही प्रार्थना गर्दछु कि मेरो पनि तपाईँ जस्तै छोरी होस्। ल ल गौरीजी, अहिलेलाई छुटिन चाहे। हामी बीच हुनुहुन्थ्यो धुमखार्काबाट गौरीजी र उहाँले आफूलाई जन्म दिने बुवा आमालाई अब बज्ने गीत डेडिकेट गर्नुभएको छ। अब कार्यक्रममा यो मिठो गीत सुन्नुहोस् है त।
आमा ढोक गरेँ।
भाग्यमानी हुनु। अनि के गर्दैछिस्?
खाना खाइसकेर भाँडा माझ्दैछु आमा।
अनि ज्वाइँ र गौरीलाई ठिक छ नि?
एकदम ठिक छ।
ए, तँसँग अस्तिदेखि एउटा कुरा गर्नु मन लागेको थियो, त्यही भएर फोन गरेको।
भन्नुहोस् न आमा, कस्तो कुरा हो?
एउटा छोरा त चाहिन्छ हो गोमा, यता भाइको पनि सन्तानै भएन, अब वंश धान्ने मर्दा पर्दा त एउटा छोरा चाहिन्छ।
गौरी छँदैछ नि आमा।
छन त छे नि, छोरी मान्छेको जात, भोलि बिहे गरेर अर्का घरमा गइहाल्छन्, छोरा जस्तो त कहाँ हुन्छ नि। अब मैले सबै कुरो विचार गरेर तिमीहरूकै भलाइको लागि भनेको, अब ज्वाइँसँग एकपल्ट सल्लाह गर। ल त्यसो भए मैले राखेँ है त।
हुन्छ आमा।
बाबा, आमा,
छोरी, हामी यहाँ भकारो सर्दै थियौँ, किन छोरी?
भगवानको दर्शन गर्न। भगवानको दर्शन गर्न मन्दिर नै जानु पर्दैन नि। बाई।
जो कोहीको भाग्यमा हुँदैन यस्ती छोरी। गोमा, वस्तु भाउलाई खोले खुवाउनु पर्छ। जाऊ त भित्र गएर ढुटो र नुन लिएर आऊ।
ला, साँच्चै वस्तुलाई खुवाउने नुन त सकिएको पो छ त।
हो र, हिजै भन्नु पर्दैन त, म बजार जाँदाखेरि ल्याउँथेँ। ल जाऊ, माथि उजेली आमा कहाँ गएर अलिकति पैँचो मागेर ल्याऊ।
उजेली आमा, ए उजेली आमा, हन कता जानुभयो? उजेली आमा,
माइली,
ए उजेली आमा, कसका मेला थियो आज?
तल भण्डारीकोमा मेला थियो हौ आज माइली।
यो उमेरमा पनि कति दुःख गर्न सकेको।
के गर्नु माइली, अर्काको काम नगरिकन दुई छाक खोले भाँडो खान गाह्रो छ बा। आफू त बरु भोकै भए नि सुत्थेँ, अब छोराछोरीलाई भोकै सुताउन मनले मान्दैन बा। माइली, मलाई त छोराले भरिपूर्ण बनायो, गाउँको ऋण पनि जम्मै तिर्यो, मलाई सिमको पनि नभात्नु है आमा भनिरहेछ। छोरो भनेको छोरो। हेर माइली, अब छोरीको जात हुर्कायो, बढायो, पढायो, आखिरी एक दिन अर्का घरमा गइहाल्छ। हुन त तेरी छोरी गौरी असल त छे नि, भर के गर्नु, एक दिन बिहा गरेर पठाउनु परिहाल्यो। अनि तँ र माइलो मात्रै घरमा, घर त सुन्ने। यता सुन्न माइली, मेरो छोरोले म छिट्टै आउँछु आमा, धुमधामले बिहा गर्नुपर्छ भन्नेछ, नाति त छिट्टै खेलाउनु पाइन्छ जस्तो छ। ए साँच्ची माइली, म त गफै गफमा भुसुक्कै बिर्सिन्छु, के भन्न आइथिस् कुन्नी?
आमा, वस्तुलाई दिने नुन सकिएछ, यसो पैँचो लैजाउँ कि भनेर आमा।
ए दिन त हुन्थ्यो नि माइली, छोराले यो बुढेसकालमा कति दुःख गर्छ आमा, आ वस्तु जम्मै बेचिदेऊ, एक महिना दुधको म व्यवस्था गरिदिन्छु भन्यो, नु त छैन त माइली।
ठिकै छ आमा, म पछि आउँछु नि, अहिले जान्छु ल।
ए हुन्छ हुन्छ, ल ल ल। माइली, यसो कहिलेकाहीँ त मासतिर पनि उक्लिने गर्न, केही दिन नसके पनि एक दुई छाक मासु भात त खुवाउन सक्छ नि यो उजेली आमाले पनि।
ढोकरे आमा।
भाग्यमानी भएस्। अनि ज्वाइँसँग कुरा गरिस् त? के भन्नुभयो ज्वाइँले?
छैन आमा।
ल हेर त, झन् त्यत्रो सम्झाएको। फुरुक्क ज्वाइँसँग कुरा गर त। एउटा छोरो चाहिन्छ के गोमा? अब पनि सोरसार नगरे ढिला हुन्छ के? गौरी त छे नि, बिहे गरेर अर्का घर गइहाल्छे।
भगवान भनेको के हो? शर्मिला
भगवान भनेको विश्वास हो सर।
बस। रितिका, भगवान भनेको के हो?
भगवान भनेको आस्था र विश्वास हो सर।
बस। बिकी, बिकी, भगवान भनेको के हो?
भगवान भनेको चाहिँ शेरबहादुरको ज्वाइँ हो क्या सर? ल सर पनि हो क्या?
अस्ति हाम्रो घरमा चाहिँ शेरबहादुर अङ्कलको घरबाट बिहेको कार्ड आएको थियो क्या सर।
त्यसमा चाहिँ के लेखेको थियो भने नि सर, हाम्री आयुष्मान सुपुत्री राधिका कटलको बिहे चाहिँ हन आयुष्मान सुपुत्र भगवान भण्डारी बीच हुन गइरहेको हुँदा
उपस्थिति हुनु भनेर यस्तै यस्तै लेखेको थियो क्या सर।
फन्टुस बस।
अँ सर।
भगवान भनेको चाहिँ कोइराला हुन् क्या सर, वरिष्ठ मुटुरोग विशेषज्ञ।
चुप बस। गौरी, भगवान भनेको के हो?
भगवान भनेको जन्म दिने बाबा आमा हो सर। जसले जन्म दिने बाबा आमाको श्रद्धा गर्छ त्यो जीवनमा सधैँ खुसी हुन्छ।
गुड, बस।
गोमा,
के भयो तिमी?
केही होइन।
के सोचिरह हो कि जस्तो लाग्यो मलाई त।
होइन, छैन।
गौरी, त्यहाँ हेर्न, अघिदेखि त्यो केटाले तँलाई टोलाएर हेरिरहेछ।
के हो, म मन पर्यो कि के हो?
तिमीलाई यो कलेजमा मन नपर्ने को होला र गौरी?
ओहो, त्यस्तो पो? मन परेपछि माया बस्छ, माया बसेपछि बिहे गर्नुपर्ने हुन्छ, अनि बिहे गर्ने भएपछि मेरो घरमा घर ज्वाइँ बस्नुपर्छ। मन्जुर?
बिचरा ठहरै भयो।
बा गौरी, तिमीसँग बिहे गर्नलाई घर ज्वाइँ नै बस्नुपर्ने?
किन बिकी, तिमीले पनि लाइन मारिरहेको थियौ क्या गौरीलाई?
सर चाहिँ कडा लाग्यो है।
मेरो आमा बाबाको आशा भरोसा भनेको म नै हो। मैले नै घर छोडेर गएँ भने उहाँहरूलाई कसले हेर्छ? सो नो, नेभर। म बिहे गरेर घर छोडेर जाने त कुरै हुँदैन।
कति लकी है गौरी तिम्रो बुवामा।
नो बेकी, उहाँहरू लकी होइन, म चाहिँ लकी हो, उहाँहरू जस्तो बाबा आमा पाएर।
भगवान, ओ भगवान, भगवान।
के हो अन्तिम प्रोडक्सन? पुरा भगवान भगवान भनेर दिइरहेका छस् त।
जन्म दिने बा आमा भनेको चाहिँ भगवान हुन्, यति कुरा चाहिँ बुझौँ ल।
केटो त बडो संस्कारी पो भएछ, बल्ल यसले पढाइमा ध्यान दिन थाले जस्तो छ।
गोमा,
गोमा,
पक्कै तिमीलाई केही न केही भएको छ, मलाई पनि भनिदिनु।
होइन, केही छैन त्यस्तो।
मैले जति तिमीलाई यो संसारमा कसैले पनि चिन्दैन, तिम्रो मनमा पक्कै पनि केही न केही कुरा खेलिरहेको छ। ल भन त।
भिनाजु नमस्ते।
नमस्ते।
ओहो राधिका, खबरै नगरी पो आइछस् त।
गोमा, एक्कासी आउँदा त छक्क परिस होला है।
हो त नि, कस्तो छक्कै पारी भने।
अनि बाबु?
ल नचिने कि छोरा आर्यन।
आमा कति ठुलो पो भइसकेछ।
अरे गोमा, छोराछोरी हुर्किन कति नै बेर लाग्दो रहेछ र। छोरीको बिहा गरेर दिएपछि त अहिले मेरो साथी भने पनि सहारा भने पनि यही आर्यन त छ नि।
छोरी आइपुग्यौ? मम्मीको साथी।
नमस्कार आन्टी।
अनि ऊ चाहिँ आर्यन।
हेलो आर्यन।
हेलो।
गोमा, उहाँहरू पनि भोकाएर आउनुभयो होला, छोरी पनि भोकाएर आछिन्। लु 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 लु, खानेकुरा व्यवस्थापन गर्नु पर्यो।
जाउँ हिँड।
ओए केटा, अहिले त भात गोज्न आउने होइन? ओए अन्तिम प्रोडक्सन, अनि के चाहिँ गर्दैछ हौ यो अन्तिम प्रोडक्सन? होइन हौ केटो, के गरेको हो यो तैँले?
देख्नु भएन ड्याड, भगवानको फोटो मन्दिरमा राखेको।
तँलाई पनि पस्किन।
म एकछिनमा खान्छु।
गोमा, के भयो तिमीलाई?
केही होइन, अलिअलि टाउको दुखिरहेछ।
औषधि खाने त?
आमा, म औषधि ल्याइदिउँ त?
कहाँ राति राति छोरी जाने कुरा गरेको? छोरा आर्यन छँदैछ नि। बाबु, आन्टीलाई टाउको दुखेको रहेछ, जा औषधि लिएर आइज त।
पर्दैन बाबु, आज भर्खर त आएको, पसल कहाँ छ कहाँ पाउँछ उसलाई के थाहा।
सोधखोज गरेर मान्छे उठाएर पसल खोल्न लाएर औषधि ल्याइहाल्छ नि। छोरा मान्छे पो हो त गोमा।
गोमा, के भयो? किन नसुतेर यता र उता कोल्टी फेरिरह?
आर्यन कस्तो राम्रो है, शील स्वभाव, बानी बेहोरा, संस्कार कस्तो राम्रो।
त्यसो त हाम्रो छोरी पनि के कम छिन् र?
आर्यन छोरा हो नि त, मैले छोरीको होइन छोराको कुरा गरे। त्यस्तै छोरा हाम्रो पनि भइदिया भए।
हँ, के भनेको? कहाँबाट आयो यस्तो सोच?
यो मान्छे किन यसरी टोलाइरहेछ भने त मनमा यस्तो कुरा खेलाइरहेको छ। अनि
छोरीले थाहा पाइन् भने के हुन्छ? कति चित्त दुख्छ उनको। सुत गोरख, नचाहिने कुरा सोच्ने होइन।
भगवान, ओ भगवान, बाहिर पनि छैनन् त। होइन, कहाँ चाहिँ चल्दै भगवान?
होइन हौ, मेरो केटो यस्तो संस्कारी भएर निस्क्यो कि अब मेरो अन्तिम प्रोडक्सनले केही न केही चाहिँ गरेर देखाउँछ नि हौ। यो केटो नि यसरी संस्कारी भएर गयो भने बेस्ट छोरो अफ the year गे केटाले पढाउँछ।
पक्कै पनि मालतीकै भट्टीमा हुनुपर्छ क्या भगवान।
मैले त्यसै नोट गरेको होइन के, मेरो केटो संस्कारी रहेछ यहाँ। अझै आस्था टिभी र संस्कार टिभीले थाहा पायो भने मेरो केटोलाई प्रवचन गर्न बोलाउँछ नि, कोही बुझ्नु छैन।
हेलो,
हेलो मालती बेब्स, भगवानलाई मैले फोन हानेको थिएँ, भगवानले फोन पनि उठाएनन्। मेरा भगवान त्यता आएका छन् बेब्स।
के रे भगवान्लाई फोन हानेको? त होसमा त छस्?
बेब्स पनि हो के, मेरो भगवान त्यता आएका छन्?
अँ, आएका छन्। भगवान् त जताततै पुग्छन् नि, भगवान् त सबैका साझा हुन्।
मालती बेब्स, भगवान सबैका साझा होइनन् ल, भगवान मेरा मात्र हुन्, मेरो ड्याड।
ए, कुरा त्यस्तो पो? तेरा भगवान् यहीँ छन्। विकीको फोन।
हेलो,
यहाँ भगवानलाई मैले कम्ती खोजेँ, भगवान चाहिँ पुरै भट्टीमै छिर्दिएको।
कुरा यस्तो के केटो, राम भगवान भए जङ्गल छिर्दियो होला, अनि शिव भगवान भए कैलाशमा छिर्दियो होला। अब रक्की भगवान त भट्टी नछिरिकन के गर्नु हो केटा? यो खासमा चाहिँ लक्की भगवानको छोरो चाहिँ भयङ्करै संस्कारी भएको उपलक्ष्यमा अन्त भट्टी छिरेको हो कि केटा? अहिले चाहिँ लक्की भगवानको गुणा फुक्कै छैन के केटो?
ए मेरो भगवान, अनि घर चाहिँ कति बेला आउने हो के?
हो केटा, मेरो कुरा सुन्नु हो पहिला। यो विष्णु भगवानको बाण गरुड, यो महादेव भगवानको बाण साँडे, यो गणेश भगवानको बाण मुसा भने चाहिँ के केटा, यो रक्की भगवानको बाण चाहिँ के हो? अनि अर्को कुरा के केटा, गणेशलाई लड्डु, शिवलाई धतुरो, कृष्णलाई मक्खन चढाउँछन् भने के, यो रक्की भगवानलाई चाहिँ के चढाउँछन् हौ?
तुर्पे तुर्पे चढाउँछन्। ओभर संस्कारी हुनु पनि ठिक रहन्छ क्या।
भगवान्ले झ्याप हुने गरी हान्दो रहेछ।
कहिले खुट्टा नढोग्नेले खुट्टा ढोगेर मेरो भगवान् भनिरहेको छ, फेरि पूजा गर्ने ठाउँमा मेरै फोटो हाल्यो। के भएको यो केटा, म त अचम्म लागिरहेको।
भगवान्लाई पानी चढाएको, भगवान्लाई पानी चढायो भने चाहिँ एकदमै राम्रो फलिफाप हुन्छ अरे क्या। टिकटकमा एकजना ज्योतिषीले भन्नुभएको के, फेरि भगवान् हिजोको ह्याङमा पनि हो कि जस्तो लाग्यो क्या।
गोमा घाँस काटेर आएकी? कति दुःख गर्छस् बा। बेलैमा एउटा छोरो जन्माएकी थिइस् भने यी मेरो जस्तै मिठो मिठो खान लाउनु पाउँथिस् त। अब मेरो उमेरमा तेरो पनि दुःखको भारी बिसाउने ठाउँ हुन्थ्यो छोरा भएको भए। तैँले त जीवनभरि यो घाँसको भारी चाहिँ नि बिसाउनै नपाउने भएस्। अब छोरी अर्का घरमा बिहा गरेर गइहाल्छ। यता आइज, यी छोराले चक्लेट ल्याइदिएछ विदेशबाट, खाएर जा। गोमा घडी कस्तो छ? अलिकति ठुलो भएछ है।
आन्टी, यति गरुङ्गो भारी किन बोक्नु भएको? मलाई भन्नुभएको भए म सहयोग गरिदिन्थेँ, म गइदिन्थेँ वनमा। आन्टी, म पनि हजुरको छोरा त हो नि।
हो गोमा, यो आर्यन त हाम्रो गाउँमा सबैको छोरा भएको छ। भन्छन् नि, पर्दाको जन्ती मर्दाको मलामी, जन्ती पनि भ्याएको छ, मरिमराउमा क्रियापुत्रीमा सघाउन पनि पुगेको हुन्छ। आजकल त यसको बाबाले केही काम गर्नु पर्दैन।
आर्यन, बेला बेलामा यसो आउँदै गर है।
म त अब जान्न, म यहीँ बस्छु। मेरो बिहे पनि यही घरबाट गर्ने, कामै गर्नु परेन। बरु हजुरलाई नि मै पालौँला नि, हुन्न र आन्टी?
ए गोमा, यो आर्यन त यत्तिकै जिस्किन्छ। यो एकछिन घरमा भएन भने हामीलाई घरै सुन्ने हुन्छ। अब यसो समय निकालेर घरमा आउने पालो तेरो।
हुन्छ, म आउँछु नि मिलाएर। ल राम्रोसँग जा ल।
हस्, ढुक्क रे आन्टी। गाह्रो साह्रो परे बेलामा मेरो छोरीलाई सम्झिसी हस्, आर्यन टुप्लुक्क आइपुग्छ।
ल हामी लाग्यौँ।
आँखा बन्द गर त।
किन रितिका?
गर न।
अब खोल। मैले कोरेको चित्र तिम्रो लागि, तिम्रो प्यारो बाआमा सँगै बसेको चित्र तिमीलाई उपहार।
Thank you Ritika.
सबैको भाग्यमा कहाँ यस्तो हुँदो रहेछ र, बाआमा सँगै भएको तस्बिर सजाउने, बाआमा सँगै रमाउने।
प्लिज रितिका, म छु नि तिम्रो प्यारो साथी, तिम्रो साथ म कहिले पनि छाड्दिनँ।
हेर गोमा, भगवानले हामीलाई लक्ष्मीको रूपमा गौरी दिनुभएको छ। यस्ती लक्ष्मीकी छोरी छिन्, हामीलाई यति धेरै माया गर्छिन्, सम्मान गर्छिन्। अब
त्यो त हो, तर छोरा भने त छोरै हो नि। छोरा भनेको बुढेसकालको सहारा हो, वंश चल्छ उसैबाट। छोरी भने त भोलि बिहे गरेर जान्छन्, अर्काको घर गरेर खान्छन्।
हेर गोमा, म कसरी बुझाउँ तिमीलाई? छोराहरू सधैँ बाबुआमाको साथमा हुन्छन् भन्ने पनि त छैन नि। हाम्रो समाजमा सन्तानै नभएका जोडीहरू पनि छन्। यी जोडीहरूलाई हेर त, बुढेसकालमा एकअर्काको सहारा भएर बसेका छन्।
हो हो, थाहा छ मलाई, नहुनेको त भएन, कुरै सकियो। तर हाम्रो त हजुरले चाह्यो भने हुन्छ नि, हाम्रो त सम्भव छ नि त।
यो उमेरमा समाजले के भन्छ?
कसैले केही भन्दैन, उमेरले केही फरक पार्दैन। हाम्रो समाजमा हामीले धेरै देखेका छौँ 50 कटेर पनि बाबाआमा भएका। तर अब चाहिँ ढिला गर्नुहुन्न।
तिम्रो मती बिग्रिसकेछ गोमा।
एउटा आँखो के आँखो, भोलि गौरीलाई हाम्रो सकेपछि माइती चाहिँदैन भन्या।
यो सोच्ने बेला गइसक्यो।
गएको छैन, बेला छ अझै, बेलैमा सोच्नु।
अब आइन्दा यो कुरा निकाल्यो भने
निकाल्यो भने के? के? आजसम्म मैले हजुरले भनेको कुरा केही नमानेकी छु?
तिमी नबोल भनेको सुनेनौ?
बोल्छु, आज त म बोल्छु बोल्छु।
गोमा!
गौरी, आऊ आऊ, आइपुग्यौ। गोमा, खाना पस्क्यौ न छोरीलाई, भोकाएर आएकी होलिन्।
तपाईँले पस्किँदा पनि हुन्छ नि, हात त तपाईँको पनि छ नि।
छोरी हिँड, खाना खाऊ।
हेलो।
हेलो गौरी, मेरो गिफ्ट बाआमालाई देखायौ?
देखाए।
खुसी हुनुभयो नि? तिमी त कति भाग्यमानी है, त्यति मिल्ने बाआमा साथमा हुनुहुन्छ।
मिल्दिनँ म यस्तै छु। मेरो कुरै नसुन्ने, मेरो चाहनै नबुझ्नेसँग किन मिल्नु म?
मिले चाहिने कुरा गर्नुपर्छ नि।
तुईको कुरा गरेको छ, खेल्न टुपुको, अनि त्यसपछि मिल्दिन मिल्दिन।
के नचाहिने कुरा गरेँ मैले? हामी महिलाको चाहिँ इच्छा हुँदैन, चाहना हुँदैन।
इच्छा पनि पुरा गर्ने खाले हुनु पर्यो नि, सुहाउँदो हुनु पर्यो नि।
बाबा, आमा, के भयो तपाईँहरूलाई? प्लिज झगडा नगर्नु न।
छोरीले थाहा पाइ जस्तो छ। बिन्ती गोमा, यो लडाइँको नमचाइदेऊ।
लडाको मैले होइन, तपाईँले मचाइरहनु भएको छ।
आमा ढोका खोल्नु न, बाबा ढोका खोल्नु न।
केही होइन छोरी, तिमी जाऊ सुत, भोलि बिहानै कलेज जानुपर्छ, निन्द्रा पुग्दैन फेरि।
प्लिज झगडा नगर्नु है।
के भएको छैन छोरी,
साँच्चै नि?
हामी बाउमा सल्लाह गरेको, घर सल्लाह गरेको, तिमी जाऊ सुत।
हस्। बाबा, आमा खै? भन्नुहोस् न बाबा, आमा खै?
के गरे पनि मानेनन् आमा ज्वाइँले।
एक्कासी यस्तो कुरा सुन्दा झड्का लागिहाल्छ नि, बिस्तारै मान्छन्। तर तैँले घुर्की लाउन चाहिँ नछोड्नु नि।
आमा मान्लान् त भन्या।
मान्छन् के मान्छन्, तिनले नमानेर हुन्छ? तेरै भाइ बुहारीलाई हेर त, बिचरालाई आफ्नै कोखको सन्तान जन्माउनु कत्रो रहर थियो, तर के गर्नु भएन। अब तिमीहरूले त चाह्यो भने हुन्छ नि।
हो त आमा, मैले पनि त्यही भनेको, तर के गर्नु, उहाँलाई गौरीसँगको लगावले गर्दा अरू सन्तानबारे सोच्नु नै भएन। अहिले पनि एउटी छोरी भए पुग्छ पो भन्नुहुन्छ। के गर्ने होला है?
तँ पनि बिहे गरेर गइस्, तेरो बाले पनि मलाई छोडेर यो संसारबाट बिदा हुनुभयो। अब तेरो भाइ बुहारी नभएको भए त म कसरी कसको मुख हेरेर बाँच्थेँ? बुढेसकालको सहारा को हुन्थ्यो मलाई? अहिले ज्वाइँलाई यो कुरा नपरिकन महसुस हुँदैन।
ओ दाइ, एक कप चिया है, चिनी कम नि फेरि। जहिले चिनी हाल्यो कि चास्नी हाल्यो, साह्रै गुलियो के। के भयो रितिका, बिहान बिहानै टोलाइरहेछौ त? अबे कि कोही आयो तिम्रो मन चोर्न सुटुक्क? ए कलेजमा त खासै कोही गतिलै देख्दिनँ क्या, सब पित्ते क्या म बाहेक। कि सुटुक्कै मन पराउनु थाल्यो भित्रभित्रै?
तर यति कुरा चाहिँ बुझ होइन, बिक्की डार्लिङलाई पट्याउनलाई चाहिँ होइन त्यति सजिलो छैन क्या।
ह्या बिक्की, के जिस्किराखे?
अनि के भयो त? Why sad?
आज गौरी किन कलेज आइन? हिजो राति फोन गर्दा पनि फोन काटी, आज बिहान गर्दा पनि फोन नै उठाइन। त्यसलाई पक्कै केही भएको हुनुपर्छ।
बाबा, आमा, हजुरहरूलाई के भयो? किन राति राति झगडा गर्नुभएको? हजुरहरूले यस्तो झगडा गरेको मैले कहिल्यै देखेको थिइनँ। बाबा, हजुरले आमालाई रिसाएर मात्र हेरेको पनि देखेको थिएन। अनि आमाले रिसाएर ठुलो स्वरले बाबासँग बोलेको कहिले पनि सुनेको थिइनँ। हजुरहरूलाई के भइरहेको छ? प्लिज बाबा, प्लिज आमा, मलाई भन्नुहोस् न, मैले के गर्न सक्थेँ कि? हजुरहरूलाई यो अवस्थामा देख्दा कस्तो नराम्रो फिल भइरहेको छ। बाबा, आमा, हजुरहरू फेरि मिलेर मलाई अँगालो हालेर छोरी तिमी हाम्रो एकमात्र सहारा हौ भन्नुहोस् न।
ल हेर, अहिलेसम्म सुत्नु भएको छैन? भोलि बिहानै त्यो बिरामी बाख्रालाई चेक गर्नु लाने भने होइन? अहिले छिटै नसुतेर बिहान चाँडै कसरी उठ्न सकिन्छ त?
तिमीले उठाइदिइहाल्छौ।
अँ, सधैँ मेरो भर परेर बस्नु, म सधैँ साथमा हुन्छु भन्ने के छ र?
कहाँ जान्छौ र मलाई छोडेर?
भगवानको प्यारो भयो भने नि।
जे पनि बोल्छौ तिमी। मलाई भन्दा पहिला तिमीलाई लैजाने कुनै पनि भगवानको सामर्थ्य छैन र भगवानलाई थाहा छ तिमी बिना म बाँच्न सक्दिनँ भनेर। तिमी बिना त म एक रात पनि बिताउन सक्दिनँ। भगवानले त हो हाम्रो जोडी जोडाएको। कस्तो टाउको भारी भएको, टाउकामाथि हात राख्देऊ न। तिम्रो हात टाउको माथि नराखिकन म कहिले निदाउनै सक्दिनँ।
के सोचिरहनु भएको?
मान्छेको उमेर जति जति बढ्दै गयो उति उति गलिँदै जाने रहेछ। जोस जाँगर सबै हराएर जाने रहेछ। जे गर्नु छ उमेर छँदै बेलैमा गर्नुपर्ने रहेछ जस्तो लाग्न थालेको छ मलाई।
के भन्न खोज्नुभएको? मैले त छेउटुपै बुझिनँ।
तिम्रो र मेरो बिहे भएको पनि यतिका वर्ष भयो। छोरी नै यत्री ठुली भइसकी, खेती किसानी गरेर पनि यतिका वर्ष बिते। अब त छोरी झन्झन ठुली हुँदैछिन्, पढाइ राम्रै छ, अझ धेरै पढाउनु पर्यो, धेरै खर्च लाग्ला। छोरीको बिहेदान गरेर पनि पठाउनु पर्यो। यो सबै व्यवहार सम्हाल्नलाई यत्तिकै अल्झेर हुँदैन, केही न केही गर्नै पर्छ।
अनि के त अब?
तिमी आमा छोरी घरमै बस्दै गर, वस्तुभाउ पनि सबै बेच्दिम। म सदरमुकामतिर केही कामधाम पाइन्छ कि निस्किन्छु।
के रे? के भन्नुभयो रे?
तपाईँ बिना हामी आमा छोरी कसरी बस्न सक्छौँ? जहाँ गएर जे गरे पनि सँगै गर्ने हो। छुट्टिने कुरा नगर्नुहोस् है, मैले भनिदिएको छु। तपाईँ बिना एक पल पनि बिताउन सक्दिनँ।
बाबा आमा सँगै उभिनुहोस् न, के एउटा राम्रो फोटो खिच्नु पर्यो हजुरहरूको।
परेको छैन यस्तो तालु खुलेसँग फोटो खिच्न।
मलाई पनि परेको छैन यस्ता फर्सीसँग फोटो खिच्नलाई।
बाबा आमा के भयो के हजुरहरूलाई? किन रिसाउनु भएको एकअर्कासँग?
प्र्याङ्क गरेको।
उफ, कस्तो डर लागेको कि मलाई त। हजुरहरूले यसरी झगडा गरेको मैले कहिले पनि देखेको थिइनँ। यसरी पनि जिस्किने हो त? मलाई त साँच्चीकै लागेको। हजुरहरूको झगडा भयो भने त म त बाँच्न पनि सक्दिनँ होला।
त्यस्तो नभन न गौरी, तिम्री आमा बिना त हामी पनि अधुरो हुन्छौँ नि।
म पनि कहाँ पुरा हुन सक्छु त हजुर बिना? मेरो खुसी, चाहना, इच्छा सब थोक भनेकै हजुर र गौरी त हो नि।
गौरी नरुव न, सबै ठिक हुन्छ क्या। आमा बाबुबीच सानोतिनो झगडा त भइहाल्छ नि। मैले सुनेको धेरै माया गर्ने जोडीमा अलिअलि झगडा हुन्छ रे क्या।
मैले आजसम्म यस्तो डरलाग्दो झगडा कहिल्यै देखेको थिइनँ रितिका। यो झगडा सानोतिनो कुराले भएकै होइन। बाबा,
छोरी गौरी कहाँ छौ? यत्तिका बेलासम्म किन घर नआएकी?
तपाईँहरू किन झगडा गर्नुभएको बाबा, भन्नुहोस् न, के भएको छ तपाईँहरूलाई? अनि आमा खै?
केही भएको छैन छोरी, आमा मामा घर गएकी छिन्।
आमालाई जसरी पनि घर लिएर आउनुहोस् न बाबा,
तपाईँहरू खुसी भएर बसेको हेर्न चाहन्छु म। प्लिज बाबा,
छोरी, तिमी कहाँ छौ भन त, म लिन आउँछु।
म साथीकोमा छु बाबा। जबसम्म आमा आउनुहुन्न तबसम्म फर्केर आउँदिनँ।
त्यसो नभन न छोरी, तिमी कहाँ छौ भन, म अहिले लिन आउँछु।
मैले भनेको मान्नुहुन्न बाबा? म हजुरको प्यारी छोरी होइन? मेरो खुसी चाहनुहुन्न हजुर बाबा?
कसरी बुझाउँ छोरी म तिमीलाई, तिम्रो खुसी बाहेक मैले केही पनि छैन मेरो जिन्दगीमा।
प्लिज बाबा, आमा र तपाईँ खुसी भएर मिलेर बस्नुहोस् न बाबा। आमालाई घर लिएर आउनुहोस् न बाबा, प्लिज बाबा।
ए गोमा, ज्वाइँ आउनुभयो, राडी ल्याएर ओछ्या ओछ्या। नमस्ते जयनारायण।
नमस्कार, आराम हुनुहुन्छ?
सन्चै छु। छिट्टै शुभ समाचार सुन्न पाएस् जयनारायण। मेरो छोरीको चाँडै कोख भरियोस्।
छ्या आमा पनि।
हो त नि, अब नराम्रो मैले के चाहिँ भनेको छ र?
अब ऊ बेलामा पनि भनेकै हो। जयनारायण बसौँ। अब मेरो कुराको सुनवाई भएन। जयनारायण, यसपालि चाहिँ मेरो कुराको पनि विचार पुर्याउनु पर्छ है।
गोमा, हिँड घर जाऊँ, म तिमीलाई लिन आएको।
लिएर होइन, आउने बित्तिकै कहाँ हिँड्ने कुरा गर्नुभएको जयनारायण? आज बसेर भोलि गए हुन्न?
मिल्दैन नि आमा,
घरमा वस्तु भाउ घर धन्दा त्यत्तिकै असरल्ल छोडेर आएको छु।
छोरा बुहारी पनि सदरमा काम गएका छन्, रात पनि कलेजबाट आउँदै होला। अनि कसैलाई नभेटे पो जान लाग्नुभयो त जयनारायण?
के गर्ने त अब, समय परिस्थिति यस्तै पर्यो होइन।
बस्दै गर्नुहोस्, म चिया बनाएर लिएर आउँछु। भन्नुहोस्। होइन, त बस्दै गर्नु, ज्वाइँ साहबसँग कुरा गर्दै गर्नु, म बनाएर लिएर आउँछु।
मैले भनिदिएको छु है, म घर जाँदिनँ।
कस्तो बच्चाले जस्तो जिद्दी गरिरह, केटी केटी कुरा गरेर नि हुन्छ।
पहिला भन्नु न त, मैले भनेको मान्ने कि नमान्ने?
हेर, यस्ता कुरा भनेको तिमी र म घरैमा बसेर घर सल्लाह गरेर समाधान गर्ने हो क्या? घर छाडेर हिँड्दैमा समस्याको समाधान हुन्छ र? उता उहाँ छोरी घरै छोडेर साथीकोमा बसिरहेछिन्। रुँदै फोन गरेर पहिला आमालाई घर बोलाउनु अनि मात्रै म घर आउँछु भन्दैछिन्, नत्र घरै आउन्न भनेछिन्।
उठ त।
मलाई खानै मन छैन रितिका।
त्यस्तो भनेर कहाँ हुन्छ? खानै खाएन भने त झन् कमजोर भइहालिन्छ नि। चाँडो उठ, उठ।
हजुर बाबा।
बाबा होइन छोरी, म आमा बोल्दैछु।
आमा, किन घर नआउनु भएको?
बाबा र म तिमीलाई घरमै कुरिरहेछौँ छोरी।
बाबा आमा प्लिज अबदेखि कहिले पनि झगडा नगर्नुहोस् है।
गर्दैन छोरी।
नरौ न छोरी,
मेरो बाआमा पनि यसरी नै मेरो साथमा भइदिएको भए।
हजुरको यो तालुले पनि हो कि हजुरलाई यही उमेरमा बुढो देखिएको। अनि सुन्नु न,
भन न।
आजकल त यो तालु छोप्नलाई नक्कली कपाल पनि पाउँछ अरे नि त। हजुरकोमा पनि ल्याएर हालौँ न, हजुरलाई पनि झिल्के देखिन्छ नि।
त्यही त है, यो उमेरमा यो तालुमा माइलको नक्कली कपाल लाएर झिल्के बनेर म कहाँ घुम्न जाने? कि बस्तुवा दुहुन जाने हो? त्यो कपाल लाएर भैँसी दुहुन जाँदाखेरि भैँसीले नचिनेर लात्ताले हानिदिन्छ अनि कपाल दुधको बाल्टीमा। कि वनबाट नाम्लो लाएर स्याउला ल्याउँदाखेरि थाप्लो जोगियोस् भनेर लाउने त्यो कपाल। तिमी पनि आजकल के के सोध्छौ के के?
त्यस्तो होइन कि अब छिट्टै जन्मिने छोराको बाउ भन्न सुहाउने हुनु परेन त।
खै समाजमा कसरी मुख देखाउने हो, जेरीपारीले के के भन्ने हो?
आमाले भन्नुभएको छोरा चाहिने भए ढकाल धामीकोमा जानु, असाध्यै जान्ने छन् तिनी भन्दै हुनुहुन्थ्यो।
त्यही जान्ने भएर त त्यो ढकालको तीन तीनवटा छोरी जन्माएको छ।
अनि अहिले छोरा भएको छैन त।
तिमी ढुक्क छौ है गोमा, हाम्रो छोरै हुन्छ भनेर।
अब हामी पनि त्यहीँ जानुपर्छ।
ल ल, त्यहीँ जाउँला, छोरी पाउला, अब त खुसी हो नि। ल सुतौँ अब। ल
गौरी, क्लासमा पनि टोलाएर बसिरहेको थियौ, यहाँ पनि टोलाइरहेछौ, किन र गौरी?
केही पनि भएको छैन बिक्की।
अँ साँच्ची गौरी, तिम्रो बाबा आमालाई अर्को पनि बच्चा चाहिएको रहेछ होइन?
बच्चा होइन बिक्की, छोरा चाहिएको छ मेरो बाआमालाई।
त्यही त हेर न, आजकल मलाई ऐठन परेर निन्द्रा नलागेर खोइ केले तर्सा जस्तो हुन्छ हुन्छ क्या। अनि त्यही भएर धामीकोमा गएको थिएँ। म त्यहाँ पुग्दा तिम्रो बाबा आमा पनि फर्किँदै हुनुहुन्थ्यो। अनि मैले किन रहेछ भनेर सोधेको थिएँ, बच्चा जन्माउने योजना बनाएर आउनुभएको भन्नुभयो।
अँ होला। तिमी त कति भाग्यमानी छौ है बिक्की।
किन र गौरी?
छोरा भएर जन्म्यौ नि त, एउटै छोरा। छोरीको चाह भएन तिम्रो बाआमालाई। म पनि जन्मदै छोरा भएर जन्मेको भए आज यो उमेरमा मेरा बाआमालाई छोराको चाह भएर दुःख त पाउनु पर्दैन थियो।
हेलो भगवान।
हाई my अन्तिम प्रोडक्सन।
छ नि भगवान, तपाईँलाई म छोरा भएकोमा प्राउड फिल हुन्छ?
होइन, के पाराको प्रश्न गरे हौ तैँले?
त्यस्तो होइन ड्याड, यदि मेरो ठाउँमा छोरी भएको थियो भने तपाईँलाई प्राउड फिल हुँदैन थियो होला है?
होइन, आजकल तेरो कलेजमा यस्तै यस्तै पाराको पढाइ हुन्छ कि क्या हो?
हाम्रो छोरी आइसकेकी छिन्, जाऊ जाऊ गोमा, खाना पस्क्यौ।
पर्दैन आमा, म पस्केर खाइहाल्छु नि, हजुरलाई किन दुःख दिनु? बरु हजुरहरू सँगै बसेर खुसीका साथ के गर्दै हुनुहुन्थ्यो नि, मैले डिस्टर्ब पो गरेँ कि? म गएर पस्केर खाइहाल्छु नि।
भोलि बिहान हजुर धामीकोमा जानु छ, थाहा छ कि छैन?
थाहा छ थाहा छ। साँच्ची त्यो पर साइलीकोमा अस्ति नै एक बोरा मल पैँचो लगाएको थियो नि, त्यो ल्याइदियो कि ल्याइदिएको छैन?
छैन नि, साइलीको छोरो बजार गएको छ अरे, आइपुगेको छैन रे। भारी गरम छ, छोरा आएपछि पठाइदिन्छु भन्थे।
छोरा? बाबा, आमा, छोरा नभएको घर कस्तो नरमाइलो हुने है। तिहारमा पनि दाजुभाइ नभएर मेरो भाइटिका सधैँ खल्लो हुन्छ। छोरा भनेको त घरको खम्बा हो नि। हजुरहरूको पनि सहारा एउटा छोरा भइदिएको भए।
तिमी पनि त हाम्रो सहारा हो नि छोरी, किन यस्तो कुरा गरेकी?
हो, तर छोरा भनेको छोरा हो नि, होइन आमा?
तिमी पनि त छोरा जस्तै हो नि छोरी।
जस्तै हो, तर छोरा होइन नि।
रात छिप्पिन लागिसक्यो,
भोलि बिहानै कलेज जानुपर्छ, जाऊ अब सुत है।
हामी पनि सुत्छौँ।
छोराछोरी बराबर। छोराले जे गर्न सक्छन् छोरीले पनि त्यही गर्न सक्छन्। अहिले पाइलट पढेर आकाशमा प्लेन उडाउने पनि धेरै छोरी मान्छे छन्। वैज्ञानिकहरू पनि छोरी मान्छेहरू छन्। डाक्टर, इन्जिनियर जस्ता ठुला ठुला पदमा पनि छोरी मान्छेहरू अब्बल भइसकेका छन्। सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूमा पनि विभिन्न अफिसर जस्तो पदहरूमा पनि छोरीहरू धेरै अगाडि बढिरहेका छन्। छोरीहरू घरको काममा मात्र नभई बाहिरी काममा पनि धेरै अब्बल छन्। त्यसैले छोराहरूभन्दा छोरीहरू धेरै सक्षम छन् र अहिलेको समयमा धेरै अब्बल पनि छन्।
सर, तर पनि किन छोरा नै चाहिन्छ त हाम्रो समाजलाई? होइन सर, छोरा र छोरी बराबर छैनन्।
गौरी, तिमीले भन्दैछौ यस्तो कुरा? तिमी त आफै क्लास टपर, तिमी त छोरा मान्छेभन्दा धेरै अब्बल छौ। कसरी तिमी यस्तो भन्न सक्छौ?
त्यसैले त भन्दैछु सर, छोरीले जे जतिसुकै गर्न सके पनि यो समाजलाई छोरा नै चाहिन्छ। छोरा र छोरी बराबर त किताबमा मात्रै हो, व्यवहारमा होइन।
यस्तो कुरा नगर गौरी, पहिलेको जस्तो समाज छैन अहिले। अहिलेको समाज शिक्षित भइसक्यो।
हो र सर?
हो गौरी, अहिलेको 21औं शताब्दीमा छोराछोरी बराबर।
हेलो बिक्की, कहाँ छौ?
म घरमै छु यार।
तिमीसँग सिटामोल छ? कस्तो टाउको दुखिरहेछ।
सिटामोल त छैन कि, अब धेरै नै टाउको दुख्यो भने चाहिँ क्लिनिक जाउँ न त।
हुन्छ। बिकी बिकी, उता हेर त, हाम्रो दीपक सर र म्याम। नमस्ते डाक्टर साहब।
ए गौरी, नमस्ते, आऊ बस न। केही अप्ठ्यारो मान्नु पर्दैन गौरी, हामी बसेको यही सेवाको लागि त हो नि।
हजुरले अलिक गलत बुझ्नुभयो जस्तो छ डाक्टर साहब। ऊ मेरो कलेजको साथी बिकी।
नमस्ते सर।
नमस्ते।
अनि के कामले आयो त गौरी?
भर्खरै जानुभएको दीपक सर र उहाँको वाइफ यहाँ किन आउनुभएको रहेछ डाक्टर साहब?
यो प्राइभेसी हो गौरी, भन्न मिल्दैन।
हजुरले मलाई राम्रोसँग चिन्नु भएको छ नि, हजुरले मलाई ट्रस्ट गर्न सक्नुहुन्छ। Please doctor.
उहाँहरूसँग अलरेडी दुईटी छोरी हुँदाहुँदै छोराको चाहनाले बेबीको प्लान गर्नुभएको रहेछ। एक्सरे गरेर हेर्दा छोरी नै देखिएछ। त्यसपछि एबर्सनको लागि डेट लिन आउनुभएको रहेछ।
त्यसो भए हामीलाई छोरा र छोरी एक हुन् भनेर पढाउने शिक्षक नै दुईवटा छोरी हुँदा हुँदै छोरा छ कि छोरी छ भनेर चेक गराउन किन जान्छ सर? अनि यदि छोरी रहेछ भने किन सन्तान खेर फाल्छ सर? सर, हेलो सर, म बसौँ?
बाबाको छोरी हुन्छु म अर्को जुनीमा पनि। मेरो बाबा,
मेरो छोरी,
मेरो बाबा।
मेरो छोरी।
हे भगवान, हाम्रो साथमा लक्ष्मी जस्तो लक्षणकी छोरी त छिन्, तर अब हाम्रो बुढेसकालको सहारा एउटा असल छोरा चाहिएको छ। मलाई एउटा त्यस्तो छोरा दिएर मेरो कोख भरिदिनु भगवान। मलाई फेरि एकपटक छोराको आमा बन्ने रहर छ। बिन्ती भगवान, यो मेरो रहर पुरा गरिदिनुहोस्, बिन्ती छ।
सुन्नुहोस् त, को हो तपाईँ? यहाँ यसरी उभिरहनु भएको छ।
त्यही त, कसैलाई खोज्दै आएर बाटो भुलेर पो अल्मलिनु भयो कि?
छोरी?
छोरी होइन, तपाईँहरूको छोरा हुँ।
गौरी?
गौरी होइन आमा, आजबाट यो घरको छोरा गौरव, गौरव, गौरव।